आदरणीय दर्शकहरू, तपाईँ सुनौलो एफएम अनलाइन टिभी हेरिराख्नु भएको छ। हामी गौरीगंगा नगरपालिका वडा नम्बर 5 अन्डैयामा रहेको यो मोहन्याल माध्यमिक विद्यालयमा छौँ। यहाँ दुईजना व्यक्तिहरूलाई अभिभावकहरूले अध्यक्षमा चुनेका छन्। दुईजना व्यक्तिलाई यहाँ झडपको स्थिति सिर्जना भएको छ। प्रहरी देख्न सक्नुहुन्छ तपाईँ। यहाँ दुईजना व्यक्तिहरूलाई अभिभावकहरूले अध्यक्षमा रङ हाल्नु भएको छ।
जिन्दाबाद, सबै यता आऊ, जिन्दाबाद, जिन्दाबाद भन, जिन्दाबाद,
झडपको स्थिति सिर्जना भएको छ। के छ बाजे भनाइ?
जिन्दाबाद।
यस सभाका सभाध्यक्षज्यू,
पहिला
विद्यालयमा खेलेका पढेको मान्छे, शिक्षक भएको मान्छे, विद्यालय हाँक्ने मान्छे पत्रकार भएर आज कसले हराएको छ जान्छ। यहाँ जेलसम्म पुगेका छ मानिसहरू, यहाँ जबरजस्ती चल्छ। हलो अड्काउने काम कसले गरिरहेको छ? जनताले यहाँ बुझेको छ कि छैन? हाम्रो अध्यक्ष के अरे हाम्रो हेडसरले भन्नुभएको नगरपालिकाको माधवमा चल्छौँ, वडा सरकारको माधवमा चल्छौँ उहाँले भनेको भने हाम्रो श्री भीम देउवाले हाम्रो चौमलामा नगरपालिका लगेको छ। एकदम विजय भएर चौमलामा नगरपालिका उहाँले लग्नु भएको छ। यो जनताको बहुमत कि नगरपालिकाको बहुमत? नगरपालिका कसले मेयरलाई भोट दिएको? जनताले। जनताको माझमा हुनुपर्छ, जनताको माझमा हुनुपर्छ। यो जनताको अधिकारको कुरो हो। यो लडाइँ हुने तपाईँको जेल खाएको छ, नयाँ शक्ति नेपालले जेल खाएको छ क्षेत्रपालको।
हामी यति बेला यो गौरीगंगा नगरपालिका वडा नम्बर 5 अन्डैयामा रहेको मोहन्याल माध्यमिक विद्यालयमा छौँ।
यो तरह आज एमाले यहाँ भत्ता गर्नु खोजेको छ।
दुईजना व्यक्तिहरूलाई अभिभावकहरूले अध्यक्षमा रङ लगाएका छन्।
यसरी हो भनेपछि यहाँ चल्दैन, यहाँ तानाशाही हुनु हुँदैन, यहाँ जनताको राज। आज हाम्रो क्षेत्रपालज्यूले 15 दिन जेल खाएका छन्। यो आज सुरक्षा कर्मीज्यू यहाँ हुनुहुन्छ, यसको मूल्याङ्कन गर्नु। पत्रकार मित्र हुनुहुन्छ, मूल्याङ्कन गर्नु। यो तानाशाही,
कमसेकम बोल्नु दिनुपर्छ सबैलाई। हामीहरूको अध्यक्षको उम्मेदवार हामीहरू पनि दिइरहेको छौँ नि, लास्टमा हेरि पो रहेको थियौँ त सिनहरू त।
यो तानाशाही, यो जनता तपाईँहरूले बुझ्नुहोस्। नगरपालिकामा हाम्रो जान्न हामीले मत यहाँ भोटबाजी गर्न पाइन्छ।
झडपको स्थिति सिर्जना भएको छ।
रजिस्टर हो, जबरजस्ती हो भने रजिस्टर च्यातिन्छ यहाँ। म पनि अध्यक्षको उम्मेदवार हुँ, त्यसरी जबरजस्ती गर्न पाइन्छ? पाइँदैन। यहाँ रजिस्टर च्यातिन्छ यहाँ। यदि जबरजस्ती नै अध्यक्ष हुन्छ भने रजिस्टर च्यातिन्छ यहाँ।
रजिस्टर च्यातिन्छ अनि हुन्छ यहाँ।
चुनाव गर्नुपर्छ, चुनाव
यदि रजिस्टर केही भयो भने
मानिन्छ भने चुनाव हुन्छ, होइन भने रजिस्टर।
हामी गौरीगंगा नगरपालिका वडा नम्बर 5 अन्डैयामा रहेको मोहन्याल माध्यमिक विद्यालयमा छौँ।
आदरणीय मोडल माध्यमिक विद्यालयको अभिभावकजीहरू, तपाईँहरू संयमित भएर बसिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
त्यहाँ दुईजना अभिभावकलाई रङ हालेर स्वतःस्फूर्त रूपमा अभिभावकले दुईजनालाई अध्यक्षमा घोषणा गरेपछि विवाद सिर्जना भएको छ। यहाँ धेरै साथीहरूलाई हेर्न सक्नुहुनेछ प्रत्यक्ष हिसाबमा।
नै किन बोल्न नपाउने? कसको के हो? के अधिकार छैन बोल्न नपाउने? अधिकार छैन यहाँ? सबले बोल्न पाउने अनि बोल्न नपाउने, अनि सबले बोल्न पाउने अनि बोल्न नपाउने। आफूले लागेको कुरा त बोल्न पाइयो नि।
आदरणीय अभिभावकजीहरू, कृपया तपाईँहरू तल बस्नुका लागि हार्दिक अनुरोध गर्छु।
विवाद सिर्जना भएको
तल बस्नुका लागि अभिभावकजीहरू, तपाईँहरू तल बस्नुका लागि हार्दिक अनुरोध गर्दछु। यो विवादलाई तपाईँहरूले नै अन्त्य गर्ने हो, तपाईँहरूको बिचबाटै अन्त्य हुन्छ। तपाईँहरूको भरोसामा हामी यहाँ विद्यालय व्यवस्थापन समितिको चयनका लागि आएको हो। तपाईँहरूसँग त्यो म सुरक्षित छ। आदरणीय अभिभावकजीहरू, तपाईँहरू एकपटक शान्त भएर बस्नुका लागि हार्दिक अनुरोध गर्दछु।
विवाद सिर्जना भएको छ।
म केही कुराहरू मलाई आज यो विद्यालय व्यवस्थापन समितिको अभिभावक भेलामा म निम्त्याएर आएको पात्रभित्र पर्दैन, तथापि विद्यालयमा भएको विपत्तिलाई केही हेरेर बसेर सहन नसक्ने परिस्थिति सिर्जना भएपछि म यहाँ आएको। म तपाईँहरूलाई अवगत गराउन चाहन्छु, विद्यालयको गठन प्रक्रियामा आएपछि अभिभावकको मतलाई लत्याएर यो निकृष्ट शासन प्रणाली सिस्टम चल्ने कुनै पनि व्यवस्था सञ्चालन नभएको ठाउँ होइन। यो लोकतान्त्रिक विधि प्रक्रियाबाट सञ्चालित हुन्छ। यसै अभिभावकहरूले मत हालेको निर्वाचित वडा अध्यक्ष अनुमोदित भएर यहाँ आउनुभएको हो। उहाँ बस्नुभएको सभा हो। उहाँले सिस्टमको बारेमा थाहा पाउनुपर्छ, अवगत राख्नुपर्छ, कानुनको विषयमा, सिस्टमको विषयमा बुझ्नुपर्छ। प्रत्येक अभिभावकलाई भेला बनाउने कोसिस गर्नु हुँदैन। तपाईँहरू भेला हुनु हुँदैन। तपाईँहरूसँग यो मत सुरक्षित छ। नियमले जसलाई अभिभावक मानेको छ त्यो बसोस्। हामी अहिलेसम्म बाहिर थियौँ। यहाँ नैतिकताका धेरै पाठ सिकाइएका छन्, हामीलाई थाहा छ। यो विद्यालयमा 4वटा बच्चा पढ्छ। मेरो बहिनी पढ्छ बिजेटिएमा, मेरो दाइको छोरा पढ्छ, छोरी पढ्छ, मेरो भतिजाको छोरो पढ्छ, नाति पढ्छ। यो विद्यालयमा मेरो बाबुबाजेले कन्ट्रिब्युसन गरेको विद्यालय हो, लगानी छ मेरो पनि। हामी यो विद्यालय भत्किएको हेर्न सक्दैनौँ। कसैलाई लाज लाग्दैन भने तपाईँहरूले चाहेको मान्छे को हो? तर लाजै नमानिकन निर्दयी भएर निरीहताका साथ एकपटक अभिभावकजीहरू, म तपाईँहरूका अगाडि लाचार भएँ। मेरो मान्छे मैले बनाउनु पर्ने भयो। मैले काहीँ न काहीँ यसको प्रतिबद्धता गरेको थिएँ, धितधर्म गरेको थिएँ। म बनाउन चाहन्छु भन्नुहोस्, तपाईँ बनाएर जानुहोला, हामीलाई त्यसमा पनि आपत्ति छैन। हामी यो विद्यालय लगेर जाने होइनौँ, विद्यालय यही हुने हो। हामीलाई चाहना छ यो विद्यालय भोलि पनि यो विद्यालय गाउँको लागि सबैभन्दा बढी महत्त्वपूर्ण शैक्षिक क्षेत्र बनाउने हो। यहाँ कसले के ल्याएर आयो, कसले के ल्याएर आयो हामीलाई थाहा छ। हामी अहिलेसम्म मौन बसेर तपाईँहरूले गरेको कर्तव्य हेऱ्यौँ, त्यसकारण तपाईँले सक्नुभएको हो। आज ठिक मान्छे खोज्नुपर्छ भन्दै गर्दा 4 महिना भयो विद्यालय व्यवस्थापन समिति गठन हुन सकेन। किन सकेन? यसको जिम्मा कसरी लिए? तपाईँहरू सबै ठाउँमा बनाउन सक्नुहुन्छ। किन सक्नुहुन्छ? तपाईँहरू गलत गरे पनि गर्नुहोस्, ठिक गरे पनि गर्नुहोस्, हामी चुप छौँ, त्यसकारण सक्नुहुन्छ। तर आज ठिक मान्छे बनाउनुहोस् भन्दै गर्दा किन सक्नु भएन? यो नबनाउन सक्नुको कारण के हो? आज पत्रकार यहीँ हुनुहुन्छ, पुलिस प्रशासन यहीँ छ, अभिभावक यहीँ हुनुहुन्छ, सबैलाई थाहा छ। बोल्न लाग्दा माइक थिपिन्छ, कार्यक्रम सकिसक्यो, सभा अध्यक्षले विसर्जन गरिरहेको छैन, त्यसै माइक थिपिन्छ, बस कार्यक्रम सकियो, बोल्ने बेला सकियो। उहाँहरूलाई बोल्ने अधिकार छ, हामीलाई छैन। किन? हामी अभिभावक होइन, हाम्रा 4-5 वटा मात्रै बच्चा पढ्छन्, उहाँहरूका धेरै पढ्छन्। अलिकति हेक्का राख्नु। हरेक मान्छेलाई कानुनी तौरले जाँदै गर्दा कमजोर नजरअन्दाज गरेर जाने कोसिस नगरौँ। यो विद्यालयको हितका लागि हामीले चार चारवटा बैठकमा म आफू समाहित भएर आएको छु, पार्टी प्रतिनिधिको हैसियतले। मैले यो भन्न नपर्ने कुरा, तर भन्नुपर्छ छलफलका रूपमा। तपाईँहरूको पार्टीको मान्छे बनाउनुहोस्, तर विद्यालयलाई हित हुन सक्ने अलिकति बुझेको मान्छे पठाउनुहोस्। होइन, सबै पार्टीका दुई दुईजना पठाउनुहोस्, 6जना सदस्य हुन्छन्, जसले आफूलाई बहुमत सिद्ध गर्न सक्छ त्यही बनाउनुहोस्, त्यो पनि हुँदैन। तपाईँहरू बस्नुभएको छ, यो निर्णायक मण्डल हो। विद्यालय व्यवस्थापन समितिमा यो विद्यालयमा यो शिक्षा नियमावलीको 7औं संशोधन हो। यही नियमावलीमा टेकेर योभन्दा अगाडि तमाम विद्यालयमा निर्वाचन भएको छ। निर्वाचन गर्ने निर्णय गरौँ।
त्यो पनि हुँदैन। अनि हुन्छ के त? हुन्छ के त? के बनाउन खोज्नु भएको छ? यही रमिता हो, यही रमिता हो। यो विद्यालय प्रशासनले हामीलाई निस्तेज गरेर बाहिर राख्ने गर्दाको परिणाम हो। अभिभावक हौँ हामी यो विद्यालयको। जो विद्यालय प्रशासनले पत्र काटी उसको छोरा यो विद्यालयमा पढ्दैन। तपाईँ टिचर हुन पाउने, मैले विद्यालयमा चासो राख्न नपाउने, तपाईँलाई नैतिक अधिकार छ हामीलाई रोक्न पाउने। हामी यो गाउँको अपराधी हो, हामी गुन्डा हो, हामी चोर हो भने कानुन सिद्ध गरेर ल्याउनुहोस्, हामी आउँदैनौँ यो बाउन्ड्रीभित्र। होइन भने यो विद्यालयको हितभन्दा बाहिर गएर हुने कुनै पनि कुरा हुन दिँदैन, चाहे जस्तो सुकै मूल्य चुकाउनु पर्छ, चुकाउनु पर्छ। यो कुरामा डराउने कुरा पनि हुँदैन। यति कुरा ख्याल गर्नु होला। अभिभावक आउनुभएको छ, म अहिले पनि विद्यालय प्रशासनलाई आग्रह गर्न चाहन्छु, वास्तविक अभिभावक नियमावलीले तोकिएको यो पिजेटी भनेको 18 महिना तालिम प्राप्त तालिम दिएको सिटिइभिटीले मोहन्याल माध्यमिक विद्यालयलाई सम्बन्ध त्यसमा पढ्ने बच्चा कोही पनि अभिभावक हुँदैन। कानुनी तौरले राम्रोसँग, एकदम आफ्नो तरिकाले होइन, कानुनी तौरले बाँकी 10 क्लाससम्म 1 क्लासदेखिका विद्यार्थीहरूको अभिभावक को हो, उहाँहरूलाई पत्र काट्नु भएको छ तपाईँले, उहाँहरूलाई राख्नुहोस्, उहाँहरूको बदबाट आज सर्वेक्षण गरेर रोक्नुहोस्, पठाउनुहोस्। हाम्रो आग्रह यही हो। होइन भने विवादका खैँडीहरू पटक पटक दोहोऱ्याउने काम नगर्नुहोस्। तपाईँहरूलाई अधिकार छ भने यो 51% पुगेको छैन, के पुगेको छैन, वास्तविक उहाँको हिसाब किताब हुन्छ, तपाईँहरूले लेखेर पठाउनुहोस्। नगरपालिकाले आफ्नो अधिकार प्रयोग गर्ला। कानुन मान्ने जिम्मा हाम्रो पनि हो, तर कानुन कसरी बनाउनुहुन्छ तपाईँको जिम्मा हो। आफ्ना हैसियतले यही टुङ्ग्याउँछु। धन्यवाद।
समर्थन जनाइसकेपछि यहाँका जनप्रतिनिधि लगायत समर्थन जनाइसकेपछि उहाँ यो अभिभावक भेलाबाट सर्वसम्मत होइन बहुमतको आधारमा चयन हुनुभएको छ।
यति बेला नेकपाका नेता चेतराज पुरीले सम्बोधन गरिराख्नु भएको छ। हामी मोहन्याल माध्यमिक विद्यालय अन्डयामा छौँ। यहाँ अभिभावक सिर्जना भएको
उहाँलाई म आउँदो कार्यकालको सबैजना शुभकामना दिन चाहन्छु। दोस्रो कुरा, हामी यसरी जुन यो समाज विघटन गरेर जुन विभाजित गर्ने काम बीचबाट आएर जुन व्यक्तिले पनि सिन्द्रुर हाल्ने कार्य गर्यो त्यो यो समाजको लागि भाइरस हो। त्यो भाइरसको हामी भर्त्सना गर्दछौँ। यहाँ आएर बोलेर बोल्नु सबैले आउँछ, बोल्नु कसलाई आउँदैन। सबैतर्फबाट उम्मेदवारी दिए, सबैले दिनुभयो, बधाई छ। उहाँहरू बसेर आफ्नो एक किसिमको मेजोरिटी सरसल्लाह गरेर जानुहुन्थ्यो, तर उम्मेदवारी दिने क्रममा एउटा भण्डारी दिँदै हुनुहुन्थ्यो। 81 उहाँलाई 21 जनाभित्र कोही पनि सक्षम होला असक्षम होला, 21 जना उम्मेदवारहरू त्यहाँ थिए। तिनको बिचमा रोबरमा बहुमतको आधारमा यहाँ व्यवस्थापन समितिको अध्यक्ष चयन गर्ने प्रावधानमा हामी एक किसिमको मेसेजिङ गर्दै थियौँ र 81 आएर त्यसो गर्दा यो समाजलाई चित्त पनि परेन। तर अब मोहन्याल माविको विद्यालय व्यवस्थापन समितिको अध्यक्षमा यो अभिभावकको बहुमतबाट उदय जयगढीलाई समर्थन गरेकोमा धन्यवाद दिन चाहन्छु। धन्यवाद।
आँदैन म हामीले यो हरेक नाटक अभिभावकलाई दुःख दिने नाटक हामी स्पष्ट गर्न चाहन्छौँ।
पार्टी नेपालका युवा नेता करण साउदले सम्बोधन गरिराख्नु भएको छ। हामी मोहन्याल माध्यमिक विद्यालय अन्डयामा छौँ।
यो सब वडा सरकारले गरेको छ।
यहाँ सिर्जना भएको छ।
यहाँभन्दा बारम्बार अगाडि धेरैचोटि अभिभावक भेला बोलाएर जनतालाई लाटो, जनतालाई जता लग्यो त्यतै जाने। अनि अहिले एउटा कुरा मैले सुन्न आयो, उदय जयगढी कसरी अध्यक्ष भयो, उदय जयगढीमा कसरी चुनियो, त्यो कुरा कहाँबाट आयो? अहिले तपाईँहरूको एकलौटी शासन, राणा शासन नेपालमा 107 वर्ष राणा शासन चलायो, तपाईँहरूको शासन 5 वर्ष कति रहन्छ? हामी देख्छौँ, त्यसमा मूल्य हामी चुनाउँछौँ। यदि हिम्मत छ भने चुनाव गराएर देखाउनुहोस् न, चुनाव गरौँ। हिम्मत छैन अनि यहाँ माइकमा अगाडि आएर घोषणा गर्ने, एउटा राम्रो व्यक्तिलाई छानो चुनाव गरौँ भन्दा तपाईँहरूले नमान्ने, यहाँको वडा अध्यक्ष चुनाव भएर वडा अध्यक्ष नपाउने, एउटा विद्यालयमा चुनाव भएर एउटा विद्यालय व्यवस्थापन समितिको अध्यक्ष चुनाव नपाउने कानुन कहाँ लेखिएको छ? हामीलाई थाहा छैन। कानुन जनताले बनाएको, हामीले तपाईँ हामीले कानुन बनायो भने यहाँ सब हुन्छ, चुनाव हुन्छ, चयन हुन्छ, बहुमतले पारित हुन्छ। यो कागज पाना पल्टाएर कागज पानाका विषयहरू ल्याएर यहाँ जनतालाई लाटा सोझा जनता सम्झेर जे भन्दा पनि हुन्छ। हामीलाई थाहा छैन, इतिहास हामीले पढेका छैनौँ, कानुन हामीले पढेका छैनौँ। हामीले त यहाँसम्म के बाध्य भएका थियौँ भने हामीले यो स्टेजमा आएर बोल्नु पर्ने अवस्था थिएन होला, तर आज बोल्नुपर्छ। तपाईँ हामी स्पेसली म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु, हामी युवा यदि सही हो भने, तपाईँ हामीले केही बुझेका छौँ भने, आम अभिभावकले बुझेका छौँ भने, यदि एउटा हामीले यहाँ मोहन्याल विद्यालयलाई बनाउने हो अथवा यहाँ राजनीति गरेर यहाँ पार्टी बनाउने हो, यहाँ पार्टी बनाउन आएका होइन, हामी यहाँ विद्यालय बनाउन आएका हौँ। अनि सक्षम एउटा योग्य व्यक्तिलाई चुनाव भन्दाखेरि उनीहरू टाउको किन दुखाइ, टाउको दुखाइ छ भने सिटामोल ल्याएर खाए हुन्छ नि, किन टाउको दुखाइनु पर्यो? यहाँ ठुलो दादागिरी हुन्छ, तपाईँहरू 5 वर्ष चुनेको दादागिरी चल्छ,
जनतालाई सिधै नगरपालिका ल्याएर चुनेको भयो भने यदि हामीले मोहन्याल विद्यालयलाई एउटा राम्रो विद्यालय बनाउनु छ भने अभिभावकबाट एउटा चुनिएको सक्षम व्यक्ति जो जुनसुकै होस्, यहाँ पार्टी कुरा हामी गर्दैनौँ, यो पार्टीको हुनुपर्छ, त्यो पार्टीको किताबी
आदरणीय दर्शकहरू, हामी सुनौलो एफएम अनलाइन टिभीमा छौँ र तपाईँले भिडियो लाइभ हेरिराख्नु भएको छ। यति बेला हामी अन्डैयामा रहेको मोहन्याल माध्यमिक विद्यालयमा छौँ। यहाँ विवाद सिर्जना भएको छ र दुईजनालाई अध्यक्ष चयन गरिएको छ। एउटै विद्यालयमा दुईजना अध्यक्ष काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जसै भएको छ। उदय जयगढी।